धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमकी निर्णायक श्री देवकी निरौला म्यामलाई। निकै नै मिठो स्वरमा गुनगुनाएर जानुभयो र आफ्नो मन्तव्य पनि राखिदिनु भयो। अब भने म यस कोहलपुर क्षेत्रका सफल युवा व्यवसायी हाम्रो आदरणीय दाई श्री अशोक गौडेलज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। र यहाँ उपस्थित हुनुभएका निर्णायक मण्डलज्यूहरू, अतिथिवर्गहरू र प्यारा कवि भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्णलाई म कोहलपुर उद्योग वाणिज्य सङ्घको सदस्य, कोहलपुरको व्यवसायी अशोक गौडेलको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। म आज यस कार्यक्रममा अलि अगाडि नै आउन चाहन्थेँ, म भाइ बहिनीहरूको कविताहरू सुन्न चाहन्थेँ, तर अलिकति अनफर्चुनेटली लेट आएँ, तर पनि केही कविताहरू सुन्ने मौका पाएँ र म यो भाइ बहिनीहरूको कविता सुन्दै गर्दा मेरा केही विगतका दिनहरू मैले सम्झेँ। मैले पनि तपाईँहरूको उमेरमै यस्तै कविताहरू लेखेको थिएँ एउटा सरस्वती पूजा कार्यक्रमको लागि र यसरी नै जुन आज काव्य किरणले एउटा प्लेटफर्म प्रदान गरेको छ, यस्तै गरेर अन्य कार्यक्रम प्लेटफर्महरू भइरहेको थियो भने सायद म पनि एउटा कवि हुन सक्थेँ कि। म त्यो बेलामा चाहिँ मलाई कविताप्रति एकदमै इन्ट्रेस्टेड पनि थिएँ। म कविताहरू एक दुईवटा दुई चारवटा कविताहरू लेख्दै थिएँ, तर अब यस्तो खालको प्लेटफर्महरू नपाएर या म अझै कुरामा फोकस भएर सायद मैले आफ्नो कविताको यो कवि हुने जर्नीमा चाहिँ अगाडि बढ्न सकिनँ। तर मलाई त्यो याद आयो र तपाईँहरूले पनि एउटा यस्तो किसिमको एउटा कलेजले एउटा प्लेटफर्म प्रदान गरेको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तो खालको प्लेटफर्म प्रदान गरेकोमा सम्पूर्ण काव्य किरणको टिमहरूलाई धेरै धेरै बधाई र यसरी नै अन्य कार्यक्रमहरू गर्दै जानुहोला। हाम्रो तर्फबाट यसमा चाहिँ साथ समर्थन रहनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।